नमस्कार सम्पूर्णमा। आज म नेपाली खाजा खसीको सुकुटी बनाउन गइरहेको छु। रेसिपीको लागि चाहिने सामग्रीहरू र पकाउने तरिकाहरू one by one, step by step म गर्दै जान्छु। हेरेर भिडियो लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला। धन्यवाद। स्लाइस काटौँ। मिडियम साइजको प्याज काटेँ, यति गार्लिक र यति जिन्जर अदुवा। म यसलाई चाहिँ अदुवालाई जुलियन काट्छु, गार्लिक चप गर्छु। गार्लिकलाई म घिउमा फुर्याउँछु। आज म घिउमा बनाउन गइरहेको छु, गाईको घिउमा बनाउन गइरहेको छु। गार्लिकलाई यस्तो मसिनो साइजमा जुलियनमा काटेँ, जिन्जरलाई। अब गार्लिक चप हुन्छ। वान बाइटको लागि ठिक्क होस्, म चाहिँ यतिको साइजमा काट्दैछु सुकुटीहरू। वान बाइटको लागि ठिक्क हुन्छ। यसरी तयार भयो गार्लिक चप, चिल्ली चप। तिनवटा खुर्सानी लिएको छु मैले, ग्रिन चिल्ली अनि जिन्जर जुलियन, प्याज स्लाइस र 1.5 टोमेटो, सानो टोमेटो 1.5। घिउमा बनाउन गइरहेको छु। भाँडा तातिसकेको छ। यस्तो भाँडोमा, नेपाली स्टाइल नेपाली भाँडोमा 1.5 चम्चा घरमै बनाएको घिउ बटरद्वारा, जिरा, थोरै जिरा, 10-8वटा मेथी र जिरा। मेथी कालो भइन्जेलसम्म म यसलाई घिउमा खनाउन गइरहेको छु। मेथी दाना कालो भइसकेको छ, यसमा पुरै खरिएको छ। अब म यसमा चप गार्लिक हाल्न गइरहेको छु। घिउमा गार्लिकको स्वाद लाजवाब हुन्छ, लाजवाब स्वाद हुन्छ। यसलाई गोल्डन ब्राउन हुँदासम्म म घिउमै फ्राई गर्छु। सुकुटी एड हुन्छ। यो गोल्डन ब्राउनमा आइसकेको छ घिउ। अब सुकुटी जान्छ यसमा। हाफ टी स्पुन बेसार, टर्मरिक, हाफ टेबल स्पुन। जिन्जर गार्लिक पेस्टलाई एकैछिन भुट्छु म, यसको कि सेन्ट जाओस्, काँचो सेन्ट। जिरा धनियाँको पाउडर, थोरै नुन, नुन टेस्ट अनुसार, चिल्ली फ्लेक्स अनि काश्मीरी रेड चिल्ली पाउडर हामी सँगै भुट्छौँ। थोरै पानी, एकछिन यो पानीमा पाक्छ। अनि पानीमा पाक्यो भने यो बढी सफ्टनेस हुन्छ, सफ्ट हुन्छ, खाँदा बढी चुई हुँदैन। करिब 5 मिनट म यसलाई ढाकेर यसलाई सानो लो हिटमा पकाइरहेको छु। यो स्थितिमा म अलिकति गोलभेडा राखेर पनि यसमा पकाउँदैछु, किनभने यसलाई पाक्न पनि थोरै टाइम लाग्छ गोलभेडा, र यो पुरै मेस हुनुपर्छ यसमा। पकाइसकिएको छ। अब देख्न सक्नुहुन्छ पानी यसको रिड्युस हुँदैछ। अझ पुरै रिड्युस गराउँदैछु म यसलाई। यस्तो स्टेजमा पुगिसकेको छ। यतिखेर पानीको मात्रा सुक्नु गइरहेको छ। अब म यसमा यति सामानहरू राख्दैछु। स्लाइस अनियन, जुलियन जिन्जर र चिल्ली, तिनवटा सानो सानो चिल्ली थियो खुर्सानी, यो राखेर म यिनीहरूलाई पनि यहाँ टस गर्छु हल्का। यो स्टेजमा म टिमुरको यति छोप हाल्न गइरहेको छु। टिमुरको छोप सानो टेबल स्पुनको थोरैभन्दा थोरै। स्टेजमा मैले यसलाई उतारेँ, पानी सुकिसकेको छ, सबै चिज यहाँ राम्रोसँग कुक भएको छ, गोलभेडा पनि मेस भएर यो स्थितिमा आएको छ, सफ्ट भइसकेको छ निकै। अब म हाम्रो सुकुटीसँग खाना सनराइज, तकिला सनराइज ककटेल बनाउँदैछु। त्यसको लागि मैले सामग्रीहरू यहाँ यसरी लिएको छु। अरेन्ज जुस यस्तोवाला बिट्सवाला अनि तकिला, सेकर, लेमन यो गार्निसको लागि र यो स्क्विज गर्नको लागि, आइस र यो मिक्सअप गर्नको लागि र ग्लासहरू स्क्विज यो भयो। यति बरफमा अन्दाजी तकिला। अब सुरुमा 200 एमएल जति तकिला हाल्न गइरहेको छु। 200 एमएल तकिला एकदम स्ट्रङ हुन्छ। 200 एमएल तकिलामा म यो ग्लासलाई पनि अब लेमन स्क्विज गर्छु। यतिको चरणमा गएपछि वान बिग हाफ लेमन पुरै स्क्विज गरेको छु यसमा। यस्तो छ। यसलाई म सेकरमा ट्रान्सफर गर्दैछु। सेकरमा गएपछि ग्यासलाई टाइट भएको हुन्छ, यसलाई यसरी हान्नुपर्छ। यस्तो गरेर खोलेपछि यो यहाँ जान्छ। यो भयो। अब यो चरणमा अब गार्निस गर्छु म यसमा। फुल मुन स्लाइस गरिएको फुल मुन लेमन यसमा जान्छ। ल, पिउनको लागि रेडी सनराइज टकिला।